मलाई जे कुरा दिनुभयो म त्यही म गर्न यो तपाईँहरू समक्ष बाँड्न लागिरहेको छु। हामी विश्वासी जीवनको नि एक अर्काप्रतिको सङ्गति, मतलब एक अर्काप्रति हाम्रो सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ भन्ने कुराहरू म तपाईँलाई आज भन्छु ल। एउटै कुराहरू म भन्न चाहन्छु। प्रेरित हामी 2 अध्यायको सब मजाले पढिदिनुहोस् ल, 44, 45, 46 पढिदिनुहोस् त।
विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसजसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे।
आमेन। अब यहाँनिर हामीले आज अब हामी विश्वासीहरू परमेश्वरको जनहरू ध्यान दिएर सुन्नुहोस् है प्रियहरू। यो चाहिँ अब हामी चाहिँ साँच्चै खुसी नै चाहन्छौँ नि त, आफ्नो जिन्दगी त कसलाई दुःख चाहन्छ र, होइन? निराशको जिन्दगी हामी बाँच्न चाहँदैनौँ नि। तपाईँ आज हामी खुसी हुन चाहन्छौँ भने वचन चाहिँ ध्यान दिएर सुन्नुहोस् अनि मनन गर्नुहोस् यसलाई। आज हाम्रो विश्वासी यति मण्डली छौँ हामी, यति जतिजना छौँ, हाम्रो चाहिँ आज कस्तो छ त एक अर्काप्रतिसँगको सङ्गति अथवा सम्बन्ध कस्तो हुनुपर्छ? बाइबलले भनेको छ यो प्रेरितको मण्डलीहरू चाहिँ एकसाथ भेला हुन्थे अनि प्रार्थना गर्थे, एक दुसराप्रति प्रार्थना गर्थे, एक अर्काको निम्ति प्रार्थना गर्थे, एकले अर्कोलाई होच्याउँदैनथे, एकले अर्कालाई गाली गर्दैनथे, एकले अर्कालाई नराम्रो भन्दैनथे। सङ्गतिमा बसिरहँदाखेरि उनीहरू बरु प्रार्थना गर्थे, एक अर्काको लागि प्रार्थना गर्थे अनि सबैले आफ्नो साझा थोक सम्झन्थे। मलाई उसलाई समस्या पर्यो भने ओ यो समस्या मलाई परेको भन्ने सम्झन्थे। आज सङ्गति चाहिँ यस्तो हुनुपर्छ प्रियहरू मण्डलीको। बाइबलले भन्दछ आज हामीले गर्ने सङ्गति चाहिँ हामीले एक दुसराप्रति मण्डली यहाँ जति भेला भएको छौँ नि एकले अर्कालाई हेर्ने हाम्रो आदत फेरि कस्तो छ? यदि हामीलाई कसैले कसै अथवा कोही मानिसहरू आज हामी यो फल्ना मान्छे चाहिँ फ्याट्टै मन पर्दैन भन्ने आदत छ भने त्यो गलत रहेछ नि त प्रियहरू। तर हामी विश्वासीको सङ्गति चाहिँ एक दुसराप्रतिको सङ्गति चाहिँ कस्तो हुनुपर्छ? साझा हुनुपर्छ, मतलब राम्रो हुनुपर्छ, सम्बन्ध गाढा हुनुपर्छ। यो विश्वासीहरूले यतिखेरको यो प्रेरितको विश्वासीले यतिखेर विश्वास गर्दा नि प्रियहरू कस्तो थियो थाहा छ तपाईँहरूलाई? एकै ठाउँ भेला भएको एकै मनको भएर साझा रूपमा प्रार्थना गर्थे भनिरहेको छ नि। जब पत्रुस झ्यालखानामा पस्यो, जब पावल र सिला झ्यालखानामा पस्यो नि, यिनीहरू तित्तर बित्तर भएर मनमुटाव भएको थियो भने यिनीहरूको प्रार्थनाले तिनीहरू सायद छुट्ने पनि थिएन होला। यो कुराहरू आज याद गर्नुपर्छ। पत्रुस झ्यालखानाबाट छुटेर घर आउँदा नि यी मानिसहरूले नि जोरसँग प्रार्थना गरिरहेको थिए पत्रुसको निम्ति। आमेन। परमेश्वरले सुन्नुभयो। कारण किन भन्दा त उनीहरू एकै मनको थिए। अब आज हाम्रो मण्डलीको प्रार्थनाको सुनवाई हुनुपर्छ भने, हाम्रो मण्डलीको प्रार्थना शक्तिशाली अनि प्रभावशाली हुनुपर्छ भने अब हामी एकै मनको भएर साझा रूपमा हामीले एक दुसराप्रति नराम्रो नसोची राम्रो सम्बन्ध बनाएर प्रार्थना गर्न आवश्यक रहेछ। आमेन। एक दुसरालाई गलत सम्झेर होइन प्रियहरू, बाइबलले भन्दछ। आज यो कुराहरू हामीले भन्ने होइन, कसैले भन्ने होइन। यो कुराहरू आज मैले यो मनगढन्ती कुराहरू भन्ने कुराहरू पनि होइन। यदि हामी साँच्चै परमेश्वरमा विश्वास गर्छौँ भने नि हाम्रो विश्वासीको सम्बन्धलाई बढाउन हामीलाई अति आवश्यक छ। हामीले गर्ने एक दुसराप्रति गर्ने परमेश्वरमा भएर गर्ने त्योसँगको मित्रता नि एकदम प्रगाढ बनाउन आवश्यक रहेछ। अनि नै हाम्रो प्रार्थना प्रभावशाली हुन्छ। आज मण्डली हाम्रो किन प्रार्थना सुनवाई भइरहेको छैन? यो महसुस त भइरहेको होला मण्डलीहरूलाई। कति प्रार्थना गरिन्छ, आज किन त भोलि पनि त्यही प्रार्थना, वर्षौँदेखि त्यही प्रार्थना गर्दै आएको छौँ हामी। हामीसँग त्यो एकता बा छैन कि, बा एकता गुमिरहेको छ कि? आज हामीले यो बुझ्नुपर्छ।
एकै साथको भएर, एकै मनको भएर सबै थोक एकले अर्कालाई साझा सम्झेर प्रार्थना गर्नु अति आवश्यक छ। आज हाम्रो सङ्गति विश्वासीको चाहिँ नि, आज हाम्रो सङ्गति एक दुसराप्रति नि कस्तो हुनुपर्छ भन्ने कुराहरू यहाँबाट तपाईँहरूले आज हामीले पाउन सक्छौँ। प्रेरितको मण्डलीले आज हामीलाई सिकाइरहेको छ। यो मण्डली हामीले एक दुसराप्रति एकै मनको भएर प्रार्थना गर्नु अति नै आवश्यक। हिब्रू 10:22, 23, 24 पनि पढिदिनुहोस् त।
हाम्रा हृदय खराब विवेकबाट छर्कोद्वारा चोख्याइए र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ। हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलो सङ्गत थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ।
आमेन। एक दुसराप्रति चाहिँ अब हामीले साझा भएर हाम्रो चाहिँ अब यहाँ सुन्नुहोस् है, अब ध्यान दिएर, आज अब हामीले गर्ने सङ्गति चाहिँ, विश्वासीले गर्ने सङ्गति चाहिँ एक दुसराप्रतिको चाहिँ कस्तो छ त? विश्वासीले एकले अर्कालाई गर्ने सङ्गति अब कस्तो हुनुपर्छ? अब हामीले साँच्चै नै होइन यसरी सङ्गति गरिरहँदाखेरि अथवा कोही मान्छेलाई हामीले कसरी मोटिभेट गर्न सक्छौँ, भन्नुको मतलब त्यो मान्छेलाई साँच्चै नै हामीले प्रभुमा कसरी अझै डोर्याउन सक्छौँ, प्रभुमा अझै अब कति आशिषित बनाउन सक्छौँ, त्यो मान्छेको लागि हामीले राम्रो सकारात्मक कुराहरू सोचेर परमेश्वरसँग प्रार्थना गरेर यो मानिसलाई मात्र होइन, आज हामीले मण्डलीलाई नै फलदायक बनाउनु पर्ने रहेछ। आमेन। यो चाहिँ बाइबलले भन्दछ, हामी चाहिँ परमेश्वरको शक्तिमा रहेर यो कुराहरू गर्नुपर्छ, किनभने यहाँ भनेको छ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ, परमेश्वरको शक्तिमा रहिराख अनि एकले अर्कालाई प्रोत्साहन गर्दैछ। यो कुराहरू आज हामीले अहिले पढिराख्दाखेरि परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ है प्रियहरू। आज हामीले विश्वास गरेको परमेश्वर नि एकदम साँच्चै नै विश्वासयोग्य। के कारणले आज तपाईँले विश्वास, आज मैले चाहिँ के कारणले मैले विश्वास गरेको छु प्रभुलाई, त्यो कुरा चाहिँ प्रभुले दिनुहुन्छ, किनभने बाइबलले भनेको छ दिनुहुन्छ प्रियहरू। त्यो विश्वासयोग्य परमेश्वरको सामने चाहिँ आज हामीले एक दुसराप्रति उसलाई कसरी मोटिभेट गर्ने भन्ने कुराहरू चाहिँ, उसलाई के गर्दा चाहिँ फाइदा हुन्छ, मैले चाहिँ उसको जीवनमा चाहिँ के गर्दा फाइदा हुन्छ, उसको लागि चाहिँ मैले सकारात्मक कुराहरू के गर्ने हो भन्ने कुराको चाहिँ सोच राखेर एकले अर्कालाई प्रोत्साहन गर्दै सङ्गति बढाउँदै जाऊ, किनभने तिमीहरूले विश्वासयोग्य परमेश्वरलाई विश्वास गरेका छौ। आमेन। बाइबलले यो भन्दछ। त अब फेरि पनि म भन्न चाहन्छु, तपाईँ हाम्रो विश्वासीको एक दुसराप्रतिको सङ्गति कस्तो छ? आज यो मण्डलीले आज हामीले कस्तो सङ्गति गरिरहेका छौँ? अथवा साँच्चै नै हामी आएर ताली बजाएर अथवा त्यत्तिकै एकछिन जय मसीह भनेर गइरहेका छौँ कि साँचो मनले परमेश्वरलाई आराधना गरेर सबै साँच्चै कुरा प्रार्थना चाहिँ शक्तिशाली बनाइरहेका छौँ? मण्डली आज हामीले साँच्चै नै म अहिले अघि पनि भनिहालेँ, मण्डलीको प्रार्थना चाहिँ शक्तिशाली बनाउनुपर्छ भने नि सबै थोक आज हामीले साझा गर्नुपर्छ, सबैलाई सकारात्मक सोच्नुपर्छ, सबैलाई राम्रो दृष्टिकोणले हेर्नुपर्छ अनि एकले अर्कालाई प्रोत्साहन गर्नुपर्छ। आमेन। यही कुरा हो क्या, मण्डलीको प्रार्थना चाहिँ अनि मात्रै प्रभावशाली हुन्छ जब हामी एक दुसराप्रति सकारात्मक सोचेर अगाडि बढ्छौँ। नभए हामी जहिले पनि आज पनि त्यही प्रार्थना गर्छौँ होला, भोलि पनि त्यही प्रार्थना गर्छौँ होला, पर्सि पनि त्यही विषयमा प्रार्थना गर्छौँ होला। तर यदि हाम्रो प्रार्थना प्रभावशाली भएर त्यो प्रार्थना चाहिँ पुरा हुनुपर्छ भने अझै जोडसँग हामीले के गर्नुपर्छ, एक दुसराप्रतिको सङ्गतिलाई अथवा सम्बन्धलाई राम्रो बनाएर जानुपर्छ। आमेन। म यही भन्न चाहन्छु अब तपाईँलाई। हुन्छ, गलाती हामी सकिहाल्नुपर्छ होइन। गलातीको 6 अध्यायको, गलाती, एफिसी, फिलिपी 6 2, 3, 4 पनि पढिदिनु त।
एउटाले अर्काको भार उठाऊ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर, किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हुँ भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ। प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तर तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ।
आमेन। अब यहाँनिर चाहिँ एउटा कुरा छ, के कुरा भन्दाखेरि एक अर्काप्रति आफ्नो भार उठाउनु, मतलब जिम्मेवारी के हो त? आज आफ्नो मण्डलीले, आज मैले अथवा तपाईँले यो छिमेकीको लागि अथवा यो साथीको लागि गर्नुपर्ने भार चाहिँ के हो त? मतलब जिम्मेवारी चाहिँ के हो त? आज तपाईँले गर्नुपर्ने के हो त? त्यो जिम्मेवारी, यो जिम्मेवारीलाई बुझ्नुपर्छ, उसको निम्ति हामीले भार उठाउनुपर्छ। अनि यहाँनिर बाइबलले भनेको छ, यदि कोही मानिस आफ्नै दिमागमा अथवा आफ्नै चालमा रहन्छ भने त्यसले चाहिँ त्यो धोका खान्छ, त्यो मानिस घमण्ड, त्यसले चाहिँ घमण्ड गरेर जान्छ, होइन? अनि त्यो आफ्नै चालमा चाहिँ त्यो होइन, पहिले त्यसले आफूलाई जाँच्नुपर्छ। अनि परमेश्वरमा भएर एक दुसराप्रति हामीले आज भार उठाउनुपर्छ, एक दुसराप्रति हामीले हाम्रो कर्तव्य के हो त्यो कुरालाई पुरा गर्नुपर्छ। तपाईँको कर्तव्य भन्छ आज मण्डली छिमेकीको कर्तव्य भन्छ, त मैले उसको निम्ति प्रार्थना गर्ने, उसले मेरो निम्ति प्रार्थना गर्ने, उसले उसको निम्ति प्रार्थना गर्ने, उसले उसको निम्ति प्रार्थना गर्ने। आज यो जिम्मेवारी आज यो मण्डलीलाई छ, आज तपाईँलाई छ अनि मलाई छ। यदि हामी साँच्चै नै एक दुसराप्रतिको सम्बन्धलाई बढाएर जान चाहन्छौँ भने हामी आफ्नो बलमा, आफ्नो तागतमा र आफ्नो सोच विचारमा होइन, तर केवल परमेश्वरको, विश्वासीको परमेश्वरको उपस्थितिमा गर्न आवश्यक छ। आमेन। आफ्नो कुरालाई लिएर म यस्तो, म धेरै प्रार्थना गर्छु, म जति प्रार्थना गर्ने कोही छैन, म जति बाइबल पढ्ने कोही छैन भन्ने कुरालाई लिएर होइन, तर परमेश्वरको उपस्थितिमा तपाईँले एकले अर्कालाई गर्ने आदर अति सम्मान चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ परमेश्वरमा महत्त्वपूर्ण रहन्छ। प्रियहरू, तपाईँले आज हामीले एक दुसराप्रति कस्तो आदर अथवा सम्मान गरिरहेका छौँ? परमेश्वरको योजना छ नि प्रियहरू, मानिसको जीवनमा असल छ परमेश्वरको योजना। आज परमेश्वरले त्यसै मानिसलाई बनाउनु भएको थिएन। साँच्चै परमेश्वर हाम्रो चाहिँ सृष्टि गर्दै नै नि, सृष्टि गर्दै तपाईँहरू आफै विचार गर्नुहोस् होइन। एकजना पास्टरले भन्नुहुन्थ्यो यो नाक उँभो फर्केको थियो भने के हुन्थ्यो होला? यो नाक उँभो फर्केको थियो भने पानी सबै पस्थ्यो होला नि त आकाशबाट आउँदा, होइन? सबै कुराहरू नि परमेश्वरले कान उता फर्काइदियो कानमा पनि पस्थ्यो होला, कस्तो देखिन्थ्यो होला आफू कल्पना। परमेश्वरले नि सृष्टि गर्दाखेरि नि प्रियहरू सबै कुराहरू असल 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 गर्नुभएको छ क्या। एउटा बिरुवालाई मैले सट्टै हेरेँ, एउटा मैले यो कुरा चाहिँ मैले अस्ति आफै कल्पना गरिरहेको थिएँ क्या। एउटा मकैको बिरुवालाई मैले सट्टै हेरेँ नि, त्यो मकैको बिरुवा आज हामीले पनि हेर्नु सक्छौँ, त्यसको दुईपट्टि नै किन बराबर पत्ता आउँछ? एकपट्टि मात्रै हुँदा पनि त हुन्थ्यो होला नि त, होइन? त्यो दुईपट्टि नै किन आयो भन्दा त्यो मकैको बोटलाई ब्यालेन्स पनि गर्नु पर्यो, अन्त त्यो सिधा हुने होला। परमेश्वरको नि सृष्टिहरू प्रियहरू अचम्म छ क्या। आज हामीले कल्पनै गर्न सकिँदैन यो ब्रह्माण्ड, यो आकाश यो कत्रो छ भनेर चाहिँ अहिलेसम्म वैज्ञानिकले अनुमान पनि गर्न सक्दैन भन्छ। यसोहरू यहाँबाट हेर्दा त्यहाँ टुङ्गेको जस्तो देखिन्छ, त्यसलाई चाहिँ अब क्षितिज भन्छ होइन। त्यति महान परमेश्वर हुनुहुन्छ आज हाम्रो। त्यो महान परमेश्वरको आज हामीले सङ्गति गरिरहेका छौँ। अनि सङ्गति गरिरहँदाखेरि हामीले एकले अर्कालाई कतिको मोटिभेट गरेर, एकले अर्कालाई हामीले कतिको उत्साहित गरिरहेका छौँ। हाम्रो छाप चाहिँ अर्को मानिससँग कतिको परिरहेको छ, मेरो चाहिँ छाप चाहिँ ऊ मानिससँग कतिको परिरहेको छ, आज मण्डलीको प्रार्थना चाहिँ कतिको शक्तिशाली भइरहेको छ। एक दुसराप्रति तपाईँले के साँच्चै सम्झेर प्रार्थना गरिरहनु भएको छ? आज हामीले के मैले साँच्चै सम्झेर प्रार्थना गरिरहेको छु, मण्डलीको सङ्गतिमा बसिरहेको छु भन्ने कुरालाई पनि लिएर आज हामी साँच्चै यो कुरामा एकदम चिन्तित हुनुपर्छ। प्रियहरू, सोच्नुहोस् यसलाई लिएर। अनि यही गलाती 6 को 6, 7, 8, 9 पनि पढिदिनु त।
वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटानी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ।
9, 9।
भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटानी गर्नेछौँ।
आमेन।
अब भलाइ गर्ने काममा चाहिँ अब हामीले थाक्नु हुँदैन भन्ने कुरा 9मा पनि पढ्यौँ, होइन? अब हामी विश्वासीले भेला भएर गर्दाखेरि एकले अर्कालाई प्रोत्साहन गरिरहँदाखेरि यो वचनले चाहिँ यस्तो भनेको छ, मैले यस्तो गर्नुपर्छ भन्ने कुरालाई मात्रै लिएर होइन, साँच्चै मनैदेखि गर्नु आवश्यक छ नि त, रहेछ नि त। किनभने तिमीले जे रोप्छौ त्यही कटानी गर्छौ। यदि आज हामीले रिससँग कसैलाई ए गर्नैपर्छ भन्ने एउटा बाध्यताले मात्रै गरेका छौँ कि, मैले सङ्गति जानैपर्छ भनेर बाध्यताले मात्रै गएका छौँ कि, मैले चाहिँ यस्तो गर्नुपर्छ भनेर बाध्यताले, मैले चाहिँ यो बोल्नुपर्छ हो भनेर बाध्यताले मात्रै बोलेका छौँ कि, तर त्यो होइन रहेछ नि त प्रियहरू। आज तपाईँको हृदयमा नि, आज मण्डलीको हृदयले साँच्चै जुन जस्तो हृदयले तपाईँहरूले प्रशंसा गर्नुहुन्छ परमेश्वरको, जस्तो आराधना गर्नुहुन्छ नि त्यस्तै कटानी गर्छौ। यदि आत्मिक रूपमा तपाईँले कटानी गर्नुभएको छ पवित्र आत्मालाई भएर त्यो स्वर्गमा त तपाईँलाई ठाउँ छ। यदि साँच्चै तपाईँ दुखी भएर, निराश भएर, रिसाएर गर्नुभएको छ भने त्यो चाहिँ स्वर्गमा ठाउँ छैन, त्यो तपाईँको चाहिँ नर्कमा ठाउँ छ भन्ने कुरालाई लिएर आज हामीले बाइबल पढिरहेका छौँ। जे रोपिन्छ नि त्यही कटानी गर्छ। मकै रोपेर धान काट्न सकिँदैन होला नि त प्रियहरू। आज यो मण्डलीले एक दुसराप्रति कस्तो रोपिरहे, बिउ कस्तो छरिरहेका छौँ। यो मण्डली हामी भेला भएर, यता यति मण्डली हामी भेला प्रार्थना गरिरहँदाखेरि एक दुसराप्रति कस्तो सोच बनाएका छौँ, एक दुसरा हामीले कसरी आदर गरेका छौँ, कसरी सम्मान गरेका छौँ, यो कुराले लिएर आज यो बाइबलले भन्दछ कि यो कुरालाई लिएर चाहिँ जे कुरा गर्छौ नि तिमीले भोलि त्यही कटानी गर्छौ। राम्रो गर्यौ भने राम्रै हुनेछ, नराम्रो गर्यौ भने नराम्रै हुनेछ। जीवन हामी त खुसी चाहन्छौँ, सुदृढ हेर्न चाहन्छौँ, आनन्दको जीवन चाहन्छौँ नि मण्डली हामी, होइन? कसैलाई हामी दुःखी त चाहँदैनौँ आफ्नो जिन्दगी, आफ्नो परिवारको जिन्दगी। यदि हामी हाम्रो परिवारको जिन्दगीलाई खुसी र सुखी चाहन्छौँ भने के छ, परमेश्वरमा भएर अगाडि बढ्नुपर्छ। अनि मात्रै अनन्त जीवनको लागि हामी असल फसल हामी कटानी गर्न सक्छौँ। अनि भलाइ गर्नमा हरेस नखाउँ। अन्तिम कुरा म तपाईँलाई यही भन्न चाहन्छु, भलाइ गर्नमा हरेस नखानुहोस् प्रियहरू। मतलब भलाइ कसलाई गर्ने? आफैलाई, दोस्रो मानिसलाई गर्ने हो नि त भलाइ भनेको। आफूदेखि अरूलाई गर्ने हो क्या, राम्रो गर्नेको आफूले। त्यही भएर म भन्छु यो मण्डली अब साँच्चै एक दुस्राप्रति नम्र भएर, विनम्र भएर, आज म यही भन्न चाहन्छु, एक दुस्राप्रति नम्र भएर विनम्र भएर सङ्गति गरौँ, सबैले एकले अर्कालाई प्रोत्साहन गरौँ, अनि हाम्रो मण्डलीको प्रार्थना शक्तिशाली हुन्छ। एकले अर्कालाई हामी साँच्चै नै बढाउँदै बढाउँदै लगेर अनि मात्रै साँच्चै हामी के हुन्छौँ, खुसी र आनन्दित हुँदछौँ भनेर म यही भन्न चाहन्छु। आज मण्डली कस्तो सङ्गति गरिरहेको छौँ आज हामीले मण्डली, तपाईँहरूले आज कस्तो सङ्गति गरिरहनु भएको छ? अन्तिम फेरि यो क्वेसन गर्न चाहन्छु। आज तपाईँहरूले साँच्चै यहाँ भेला हुँदै, भेला हुन्छ हप्तामा 2-4 खेप भेला हुँदाखेरि तपाईँले कस्तो सङ्गति गरिरहेको गर्नु भएको छ? आज मैले कस्तो सङ्गति गरिरहेको छु? क्वेसन चिन्ह आफैलाई गर्नुहोस् अनि कस्तो सङ्गति गर्नुपर्ने रहेछ भनेर आज हामीले बुझ्नुपर्छ कि एक दुसरालाई हामीले होच्याइरहेको छु अथवा गाली गरिरहेको छु। बाइबलले भन्दछ जसले आफ्नो बुद्धिमा अघि हामीले पढ्यौँ घमण्ड गर्छन् त्यो चाहिँ विनाशीतर्फ जान्छ, त्यो राम्रो होइन। तर जसले चाहिँ परमेश्वरमा भएर सबैलाई एक समान व्यवहार गर्छ नि त्यो चाहिँ राम्रो, परमेश्वरमा उन्नतिको कुराहरू हुन्छ। त्यहाँ म यही भन्न चाहन्छु है आजको दिनमा। अनि म यही भन्न चाहन्छु, हामी एक्लै अर्कालाई भलाइ गर्दै जाउँ, सङ्गतिमा बढ्दै जाउँ। प्रेरितको मण्डली मात्रै होइन, यो खुन्दाबारी क्रिस्चियन चर्च पनि एकसाथ भेला भएर जब प्रार्थना गर्छ नि, अनि एउटा यो संसारले चाहिँ देख्नेछ क्या परमेश्वरको शक्तिलाई। आमेन। म चाहिँ जहिले प्रार्थना गर्दाखेरि यही भन्छु कि प्रभु यो मण्डली चाहिँ तपाईँको एउटा नमुना मण्डली हो, तपाईँले डाँडामाथि राख्नु भएको छ, डाँडामाथि राखेको कारणले तपाईँको शक्तिलाई सबैले देख्नेछन्।
म चाहिँ यसरी प्रार्थना गर्छु मण्डलीको निम्ति, होइन? यही अनि प्रभुलाई साँच्चै नै धन्यवाद भएको होस्। आजको दिनमा तपाईँहरू वचनलाई पनि ध्यानसँग सुन्नुभयो अनि एकदम परमेश्वरमा एउटा कुरा म भन्छु, होइन? वचनलाई म यहीँनिर म राख्छु। आउनुहोस्, म वचनको निम्ति प्रार्थना गर्छु। पिता, म तपाईँलाई धन्यवाद दिन्छु येशूको नाउँमा। आजको दिनमा प्रभु जुन कुराहरू सुनिएको छ, जुन कुराहरू पढिएको छ प्रभु, साँच्चै नै आजको मण्डली हामी प्रेरितको मण्डली।